दर्शकवृन्द नमस्कार। आज म एउटा अत्यन्तै दुखद खबर लिएर आएको छु। यो रुकुम पूर्व जिल्ला भूमे गाउँपालिका वडा नम्बर 4 को यो साकिम गाउँमा अत्यन्तै दुखद घटना घटेको छ। साकिम गाउँको 51 वर्षीय चन्द्रसिंह पुन मगरले सोही गाउँको अन्दाजी 60 वर्षका दाँती बुढा मगर र बुढा मगरको नाति 8 महिनाको सिजन बुढा मगरलाई खुकुरीले प्रहार गरी घटनास्थलमै मारेर छोडेको थियो भने
यति बेला चाहिँ लास उठाएर जिल्ला
हातमा खुकुरी बोकेर अब मैले यी दुईजनालाई मारिसकेपछि म आफै जिल्ला प्रहरी कार्यालयमा जान्छु भनेर खुकुरीसहित रुकुमकोट हिँड्ने बेला चन्द्रसिंह पुन सोही वडाको खुलखुले खोलामा टाउकोमा गहिरो चोट लागेको अवस्थामा मृत फेला भेटिएको छ।
लग्ने काम भयो। हामी चाहिँ भोलि आउनु भनेर भन्नुभएको थियो अहिले गएर म के गर्नु मलाई त खास अब
तिनैजनाको शवलाई मुजुल्का तयार गरेर जिल्ला प्रशासन कार्यालयले यति बेला
कसरी घट्यो भन्ने कुरा जानकारी मलाई अब त्यति प्राप्त भएन सर। अब जस्तै म वडा कार्यालयमा
साकिम गाउँबाट नाति बजेको शवलाई मुजुल्का उठाएर तयार गरी उठायो भने
थिएँ, लगभग 2 बजे हामी प्राविधिक हाम्रो रोजगारको प्राविधिकहरूसँग र एकजना हाम्रो सदस्यसँग अब उनीहरूले बाटोहरू
मृतक चन्द्रसिंहको शवलाई पनि यो खुलखुले खोलाबाट उठाएर यति बेला पोस्टमार्टमको लागि जिल्ला हस्पिटल लगिँदैछ।
ऊ गरेर आउँदाखेरि नापेर आइसकेपछि ल बाहिरै अब छलफल गरौँ त भनेर हामी बाहिर बसिरहेका थियौँ र मेरो मोबाइल चाहिँ नि चार्जमा थियो।
बाँकी कुरा यहाँको यो 4 नम्बर वडा अध्यक्षको कुरा पनि सुन्नुहुनेछ।
फोन त्यतिखेर 15-16 पटक फोन आइसकेछ। पछि फोन कन्ट्याक्ट नहुँदाखेरि विद्यालयमा फोन गरेछन् नजिकै हाम्रो अब मावि विद्यालयमा कन्ट्याक्ट गर्दाखेरि बल्ल त्यहाँको शिक्षकले एकजनाले एकछिन यता आउनुहोस् त भनेर भन्दाखेरि म गएँ।
बाँकी विस्तृत घटनाको वास्तविक कुराहरू के भयो, कसरी भयो, किन मारियो भन्ने कुराहरू हामी पुनः भोलि लिएर आउनेछौँ। आजलाई भने अब प्राप्त जानकारी अनुसार चन्द्रसिंह पुन र मृतक ढाँटी बुढा गाउँले
ल यस्तो यस्तो बजेलाई नातिले मार्यो रे भन्ने खबर पाउँदाखेरि खै त त्यस्तो त अब छैन भनेर मैले
नाता पर्ने तर नजिकको धेरै नजिकको नाता चाहिँ होइन भन्नेसम्म कुरा आएको छ।
फर्केर फेरि मोबाइल लिनु जाँदाखेरि फेरि हाम्रो कार्यालयको एकजना अब संस्थाको भक्ति नानी हुनुहुन्थ्यो बहिनी, अनि उनले पनि मोबाइल लिनु गए, उनको पनि चार्जैमा रहेछ।
बाँकी कुरा हामी भोलि लिएर आउनेछौँ। यति बेला यो शव बोकेर जिल्ला प्रहरीको टोली जिल्ला हस्पिटल रुकुमकोटमा
अब हाम्रो दुर्गा सर सचिव चाहिँ नि अब घरमा उनको माइजू बितेर उतातिर जानुभएको थियो।
गइरहेका छन्। बाँकी कुरा हामी भोलि लिएर आउनेछौँ।
हामी बाहिर छलफल गर्दै थियौँ। त्यो गर्दा गर्दा पछि पो ल मोबाइल लिएर आउँदाखेरि मेरो मोबाइलमा लगभग 14 पटक जति मिस कल गएको थियो। जाँदाखेरि मैले फेरि तुरुन्तै फोन गरेँ हाम्रो सदस्य एकजना सदस्यलाई फोन गर्दाखेरि ल अब किन रिसिभै गर्दैनौ भनेर भन्दाखेरि हामी बाहिरको छलफलमा थियौँ, घाममा बसेर छलफल गर्दै थियौँ, चार्जमा थियो भनेर मैले भने। त्यो
अरूजी यो घटना एकदमै रहस्यमय देखिन्छ, जस्तो कि यो घर परिवारभित्रै हो कि योभन्दा भनौँ न छर छिमेकी दाजुभाइ भनौँ न होइन, त्यस्तो कस्तो हो?
र यस्तो इष्ट नाथामा परे यिनीहरू। जस्तै त्यो घरभित्र भन्दा पनि यस्तै यो मर्नेहरूको घर चाहिँ नि यही बाटोदेखि माथिको घर हो। त्यो मार्ने घर चाहिँ नि अलि माथि नै थियो, विद्यालयको छेउमै थियो त्यो घर। त्यतिखेर चाहिँ नि यहाँ एकजना हाम्रै अब सन्तान भनौँ, त्यो भाइ सन्तानमा झाँक्री बसाल्दै थिए। अब त्यतिखेर अब उनीहरू विवाद अब केही भयो कि अब त्यो चाहिँ नि अहिलेसम्म केही जानकारी छैन। नहुँदाखेरि त्यहाँ झाँक्री बस्ने अब अलिअलि खायो होला, खाएर पनि जस्तै अब त्यहाँदेखि ठ्याक्कै यस्तो रोडमा निस्किएको अब भैँसीले घाँस, अब म त सुनेको पछि पो सुन्ने हो होइन यिनी कुराहरू। भैँसीले घाँस हालिदिनु जान्छु भनेर अब नाति बोकेको रहेछ भर्खरको, लगभग कति 1 वर्ष भयो कि अब त्यस्तै 8-9 महिना 1 वर्ष भयो होला समथिङ। त्यो हुँदाखेरि ठ्याक्कै छोरा नाति बोकेर यस्तो जाँदाखेरि अब त्यही बाटैमा यस्तै बाटैमा ठ्याक्कै हानिहालेछ कि खुकुरी ल्याएर।
खुकुरीले नै हानेको?
खुकुरीले यो खुकुरी त अहिले यहीँ भेटियो त, त्यही सामान्य ठ्याक्कै उसको लास तल खुकुरी चाहिँ नि यस्तैमा भेटियो होइन। त्यो भेटिँदाखेरि अब जस्तै म चाहिँ त्यहाँदेखि फरार भएछ त्यो। म ल अब मैले मान्छे मारिसकेँ, म जीपर्का जान्छु भनेर माथि भेटाएछन् कि मान्छेहरू। त्यतिखेरै अब यताबाट भ्यान गएछ, समातेको समाते।
खुकुरी समातेको समाते आएछ।
खुकुरी त अहिले भर्खरै भेटियो यहीँ पनि, त्यही जस्तै आफू यहाँ मरेको छ खुकुरी चाहिँ त्यही खोलाको जस्तै माथिबाट आउने खोलाको त्यही उमा गाडिदिएको,
साइडमा छ।
खोलाको तिरैमा भेट्यो।
अब खोलाइमा भेटियो। त्यो भेटिँदाखेरि ल म त जीपर्कामा जान्छु, एकजना मान्छेले भेटाएछ कि होइन, किन तिमी फर्क्यौ भनेर भन्दाखेरि नै म त मान्छे मारेँ जीपर्कामा जान्छु अब भनेर अब भन्दाखेरि ऊ पनि अब आत्तियो होइन, उसलाई पनि थाहा छैन नि त त्यो अब किन यस्तो गर्दा अब गरेको भनेर भन्दाखेरि ऊ पनि आत्तिएछ।
त्यो खुकुरीले एकै छप्कामा दुवैजनालाई मारेछ कि अथवा कसरी मार्यो होला त, केही जानकारी छ?
आत्तिएर चाहिँ नि त्यो यस्तो सर त्यो जानकारी केही पनि छैन मलाई, जहाँसम्म लाग्छ एकै छप्कामा लाग्यो मलाई जहाँसम्म लाग्छ।
जस्तो यो घटना चाहिँ
जहाँसम्म लाग्छ त्यो बजैलाई प्रहार गर्ने बेला बच्चालाई लाग्यो।
जे होस् बच्चालाई बोक्यो खेर अब खास्तोले, अब खास्तो भन्छौँ हामी होइन सर, त्यसले अब यसो गरी बोकेको होला, अब बच्चाको टाउको यहाँसम्म निस्किएको होला खास गरी होइन।
हजुर हजुर हजुर, हो,
यसरी हान्दाखेरि अब जस्तै ऊ नगर्नु ठ्याक्कै बच्चाको पनि यो ऊदेखि भेटाएर यहाँ, अनि त्यो बजेको पनि ठ्याक्कै यो कानदेखि ल्याएर ठ्याक्कै यहाँसम्म पुग्यो एकै छप्कामा, मलाई जहाँसम्म त्यस्तै लाग्छ होइन।
बच्चाको त्यो उमा लागेको छैन, लाग्यो, एकै छप्कामा लाग्यो।
अब त्यो त अब प्रत्यक्ष त्यहाँ अब बिचमा अब के कति थियो त्यो त जानकारी केही पनि भएन सर होइन। त्यो अरू
अनि यो घटना घट्नुको मुख्य कारण चाहिँ के लाग्छ? त्यो मान्छे चाहिँ अलिकति मानसिक अवस्था कस्तो थियो, सन्तुलन अलिक थिएन कि?
नै त्यो पहिले चाहिँ नि राम्रै थियो होइन, नै मानसिक त्यस्तो रक्सी त अब खान्थ्यो, खाए पनि जे होस् यस्तो घटना घटाउला भन्ने चाहिँ नि त्यो मान्छे होइन खास।
राम्रै मान्छे हुनुहुन्छ, त्यसो भए रक्सी धेरै खाएर
यो घटना हुनुको मेन लक्ष्य भनेको पारिवारिक द्वन्द्व भनौँ न, छरछिमेकको द्वन्द्वको कारण त हो।
अब पारिवारिक द्वन्द्वभन्दा पनि अब के हो त सर, अब यिनीहरूको अब त्यस्तो पहिल्यैदेखि ऊ पनि थिएन होइन खास। अब जहाँसम्म मलाई लाग्छ अहिलेसम्म अब म त अब खास गरी पुठा उत्तरगङ्गाको अब ऊ हो, अहिले अब त्यहाँको अब मेरो जन्मथलो हो, कर्मथलो चाहिँ नि यो भूमि चारमा हो सर होइन।
भूमे चारको वडा अध्यक्ष हुनुहुन्छ नि त अहिले त।
ज्याहोस् हजुर हजुर, अहिले चाहिँ नि भूमि चारको वडा अध्यक्ष हो म। पुठा 14 नम्बर वडा, 14 नम्बर वडा नाखा राङ्सी भन्ने नाखा हो मेरो घर होइन। त्यतिखेरसम्म अहिले ज्याहोस् मलाई 15-16 वर्ष भयो सर होइन। यस्तो मान्छे अब खास थिएन सर होइन, थिएनलाई। अब जस्तै आज यस्तो घटना घटाउँदाखेरि अब रक्सीको कारणले होला, हिजो साँझ पनि म एकछिन म पनि गएको थिएँ, नजाने कुरा होइन, म पनि गएको थिएँ। जाँदाखेरि त्यतिखेर पनि अलिकति लागेकै थियो, झाँक्री बसेको थिएँ।
के झाँक्री बसिरहेको थियो अरे होइन? झाँक्री बस्ने ठाउँमा रक्सी धेरै सेवन गरिसकेपछि।
अनि त्यो अब खायो होला, रातभरि अनिन्दो भयो होला सर। अनि विवाद अब बिहान म त सुत्नु आइहालेँ सर, लगभग 10 बजीतिर म सुत्नु आइहालेँ,
यो घटना कति बजीतिरको हो अध्यक्षजी?
त्यस्तै 2 बजीतिर हो क्या हो लाग्छ सर।
अनि त्यस पछाडि यहाँ लास, उहाँको आफ्नो मान्छे लास चाहिँ कति बेला भेट्यो, कति बजीतिर?
यो लास त तपाईँको 4:30 बजीतिरै त्यस्तै मलाई लाग्छ।
त्यसो भए यो यसरी अनुमान गर्न सकिन्छ कि उता दुईजनाको हत्या गरिसकेपछि अब म हत्या गरेँ, हत्यारा भएँ भनेर चाहिँ
हत्यारा भएँ ज्याहोस् म चाहिँ नि जीपर्कामा जान्छु भनेर त्यो बाटोमा नै बाटोमा आउँदाखेरि जस्तै त्यो एकजना उसले भन्दाखेरि होइन फर्क्यो कहाँ जाने, होइन म त मान्छे मारिसकेँ, म त जीपर्का जान्छु भनेर हिँडेको रहेछ होइन सर।
आउँदै गर्दा लडेको कि आफै आत्महत्या गरेको, कस्तो चाहिँ बुझ्न सकिन्छ?
त्यहाँदेखि अब ऊ पनि अफसोस भएछ होइन यो के कुरा गर्छ, घर पुग्दाखेरि त्यस्तो अब घटनाहरू घटेको रहेछ।
छ।
घट्दाखेरि ठ्याक्कै आएछ, अब आएर अब ठ्याक्कै यो बाटो सर्टकट बाटो झरेछ कि सर होइन। अब गाडी हिँड्ने बाटो त्यो भयो, ठ्याक्कै सर्टकट आउँदाखेरि
उता यो सर्टकट लडेछ,
अब भ्यानहरू यताबाट गयो होला, पक्कै म ऊ होला अब भनेर हाम फाल्यो कि के भयो त्यो चाहिँ नि अब केही जानकारी छैन होइन।
त्यो जानकारी पाइसकेपछि त्यो भने पत्ता त्यो पोस्टमार्टम पछि रिपोर्ट पछि थाहा होला होइन त।
त्यो त थाहा होला सर, तर अब त्यो आफै पनि अब जो हुने भइले म पनि बस्ने होइन भनेर हाम फाल्यो कि अब के हो अब त्यो चाहिँ नि अब थाहा छैन सर।
ल ल हस्, धन्यवाद, यति गरौँ है।
हस् हस्।